हेलो साथीहरू, गुड मर्निङ, टासी देलेक, नमस्कार and welcome back to my YouTube channel। आज चाहिँ म लिएर आएको छु फेरि नयाँ भिडियो, किनभने आज हाम्रो छुट्टी हो। आज मसँग हुनुहुन्छ स्मृति मिस। आज चाहिँ हामी खासमा कहाँ जान लागेको भन्दाखेरि काफल टिपेर खान जान लागेको। अनि त्यही भएको भएर चाहिँ छुट्टीको बेलामा हामी ब्ल्याक लभर, मान्छे पनि कालो, लुगा पनि कालो, तर मन चाहिँ सेतो खालको मान्छे हो नि त हामी खासमा।
हामी त सेम कालो भएको रहेछ यार, ब्ल्याक बियर।
अनि हामी आज काफल, हामी चाहिँ खासमा के हो भन्दाखेरि जुम्ल्या हो कि जुम्ल्या।
म नि कपाल डल्लो पार्नु
मान्छे सबैले मितिनी मितिनी भन्छन्, तर खासमा हामी चाहिँ जुम्ल्या हो, किनभने आँखा अन्धो छ दुईजना, चस्मा लाउनु परिहाल्यो। अनि फेरि ज्याकेट कालै छ, अब यो अर्को ज्याकेट किन्न जाने बजार पनि नजिक छैन, कालै लाउनु पर्यो। मान्छे उस्तै उस्तै छन्।
हो। धन्न सुरुवाल चाहिँ मैले कालो।
धन्न सुरुवाल म त झन् पुरै तलैदेखि माथिसम्म कालै, चप्पल पनि कालो, सुरुवाल पनि कालो, पुरै कालो, चस्मा पनि कालो।
मेरो कालो।
त्यस्तो छ हाम्रो चाहिँ खासमा परिपञ्चा त्यस्तो छ है हाम्रो चाहिँ मान्छे। खासमा हामी चाहिँ मितिनी हो। हामी काफल टिपेर खान जानु लागेको, तर टिप्ने चिज केही पनि ल्याएन कि, त्यत्तिकै छन्दङ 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 आएर कि त्यत्तिकै। अब फेरि फर्केर हामी प्लास्टिक लिन जानु लागेको।
दिमागै छैन अनि।
दिमागै छैन यार हाम्रो भनेर भन्दिनँ, कसले भनेको हाम्रो दिमाग छैन भनेर। हाम्रो फेरि भरे दिमाग फेरि एकदमै चुरचुर भरभरके दिमाग छ हामीसँग, तर प्लास्टिक ल्याउन चाहिँ बिर्सेको कि। दिमाग त छ है फेरि। हामी चाहिँ आइपुगे काफल भएको ठाउँमा। ए काफल चाहिँ रहेछ चढ्नु चाहिँ, तर कति धेरै टुप्पो टुप्पो चढ्न सक्ने हो कि नसक्ने हो त्यो पो छ पीडा त।
अलि तल जाउँ।
चढ्न सकेन भने फेरि हेरेको हेरै हुन्छ। यहाँ छ अनि त्यहाँबाट उता पर पनि छ के, त्यहाँ पर चाहिँ तर यस्तो अप्ठ्यारो छ रुख चढ्नलाई।
चिप्लो छ होला है।
यो चाहिँ अलिक सजिलै छ कि भने तर त्यस्तो धेरै चाहिँ होइन, जस हामीलाई हुने त रहेछ है, हामी खाने त रहेछ ल त्यति भयो होइन।
हामीलाई हुने नि। उयो भुइँमै रहेछ, म त गएर खाइहाल्छु ल।
हामीले यति ल एकछिन न यार, एकछिन झरौँ न बिस्तारै, के साह्रो हतारो।
मैले खानै पाएन अस्ति, कसले दिएको थियो आन्टीले।
अस्ति मलाई मिनुले दिएको थियो यार यत्रो, तिनीहरूले यहीँ त टिप्याएर छ। ए तर यो क्यामेरामा त केही देखिँदैन है। ए
म ढलेँ।
म त ढले ढले ढले।
यहाँ देखाउनु न, यहाँ देखाउनु न,
ए ओइ म एउटा खान्छु नि, एउटा चाहिँ मलाई दिनु न, मलाई दिनु कि एउटा चाहिँ।
म खान्छु क्या। खै
कत्रो ठुलो, कत्रो ठुलो ठुलो के फेरि है,
तर किरा पऱ्यो यार मुखमा, अस्तिमै किरा पऱ्यो।
किराहरू कमेर छ क्या त्यहाँ। अब यो रुखमा चढेर देखाउँछु म यो रुखमा। अहिले चाहिँ हामी चढिसक्यौँ रुखमा, बाँदरहरू अनि यी काफल। यो क्यामेरामा त कस्तो सानो देखिन्छ अनि कस्तो ख्याउटे देखिन्छ यार, पोषणै नपुगे जस्तो के।
नहसाउने अप्ठ्यारो
यहाँ अब यहाँ त कत्रो ठुलो छ नि त। अबि ओइ नहलाउनु न,
म आउन लागेको है,
आउनु न, चिप्लिन्छ है, चिप्लो रहेछ रुख।
डर लाग्यो। Finally I am here guys.
Final हामी ल यार, छनु त रहेछ तर टुप्पो टुप्पोतिर क्या यस्तो छ। रुख फेरि साह्रै ठुलो छ, साह्रै ठुलो,
साह्रै ठुलो चाहिँ छैन।
साह्रै ठुलो चाहिँ होइन कि, चढ्नलाई कस्तो अप्ठ्यारो छ है, घुमाउनु पर्ने हुन्छ, के के घुमाउनु पर्छ, फरक भन घुमाउनु पर्ने हुन्छ, नभए सक्दैन चढ्न।
ओइ म काफल हो रे, मलाई खा रे, मलाई खायो भने मिठो हुन्छ। अनि पैसा तिर्नु पर्दैन, फ्रीमै पाउँछ यस्तो बोट बिरुवामा।
यो भिडियो हेरेको पनि पैसा दिनु पर्दैन भन्नु।
यो भिडियो हेरेको पनि पैसा तिर्नु पर्दैन, हेर्नुहोस्, खानुहोस्, आउनुहोस्।
ए यो कति रसिलो छ भन्ने कुरा त फेरि खानेलाई मात्र थाहा हुन्छ।
दिन्न मलाई नि एउटा।
कति मिठो। ल म माथि चढेर देखाउँछु।
चरीले काफल, ए मिसले काफल टिप्यो, खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो, रुनलाई हो कि रुवाउन।
झिक्यो रुनलाई हो कि रुवाउन।
के भन्थ्यो?
हामी फेरि गीत आधी एउटा एक टुक्का बाहेक त्योभन्दा बढी
चरीले काफल टिप्यो, खानलाई हो कि खुवाउन। काफल बेच्न जाने हो साथीहरू हामी चाहिँ। अब तपाईँलाई देख्दिनँ त म। हेलो मैच्याङ,
हेलो, काफल खाने हो सोल्टिनी?
काफल कति होला? कति होला काफलको?
काफल मामाको 1000 रुपियाँ हो।
1000 रुपियाँ अलि मिलाएर दिनु न।
त्योभन्दा मिलाउन मिल्दैन त बहिनी।
त्यस्तो नभन्नु न, मिलाएर दिनु न।
ल यति चाहिँ खानुहोस् ल, यति चाहिँ मैले दया गरेर दिएको ल।
ओ thank you.
You must welcome.
अब चाहिँ म खान्छु।
यो चाहिँ मेरो युट्युब फ्यामिलीको लागि, मेरो भिडियो हेर्नुहुनेकोहरूको लागि ल।
यो चाहिँ हजुरहरूको लागि ल।
त्यो चाहिँ मायाले खानुहोस् खानुहोस् खानुहोस्।
खानुस् खानुस्, सब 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 सब। ओ कोले बाबाले
अले खानुहोस् खानुहोस्, खाऊ बाबु खाऊ।
भरे आफैले खाए ल।
अले अले अले
उयो माथि टन्नै हो। एउटा गतिलो भिडियो बनाएन, अब मलाई मिसले मार्नुहुन्छ। घरि यत्रो फेस देखाएको छ आफ्नै, घरि के देखा है।
थाहा छ आज त अलिक चाँडै जाउँ ल आज त, कोरामा गर्नु के
कता ल
बेलैमा गर्ने के बेलैमा।
नहलाउनु न, म नसमाइकन खाइरहेको छु। अनि काफल मुकबाङ गरिरहेको।
तर हामी यो साकादावा सकेपछि चाहिँ मुकबाङ भिडियो आउँछ नि हाम्रो है।
किरा खाएर झन् साकादावा बिग्रियो यार। खत्रो के खेलाडीमा जानुपर्ने रहेछ क्या हामी त।
सर्प आउँछ त्यहाँ अनि।
हो, सर्प चाहिँ नभएको भए म जान्थेँ।
होस् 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 होस्। हजुर जान्थे पो अरे अझ।
हो क्या,
अनि माथि आकाशमा, आधी आकाशमा पुऱ्यायो भने चाहिँ त्यहीँनिर रुँदै बस्नु होला।
म अहिले उयो काफल मुकबाङ गरेर चाहिँ हाल्ने युट्युबमा ल।
हो
हाँसो कहिले आगो के पो।
तामिलनाडु गीत गाएको भिडियो छ क्या मसँग, म हालिदिन्छु ल।
हजुर के अरे?
तपाईँको मसँग तामिल गीत गाएको एउटा भिडियो छ क्या, तामिल कि तेलुगु रे, तेलुगु गीत गाउने रे होइन के वाचितम्म वाचितम्म के भन्नुहुन्छ म एउटै बुझ्दिनँ।
तेलुगु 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 गाइस, तेलुगु। वचिदम्मा वचिदम्मा हो नि। त्यो त मैले लिरिक्स हेरेर गाएँ नि, हल्का कला देखाइदिएँ।
फेरि गाउने मान्छेलाई पनि त्यो के भने हो थाहा छैन कि फेरि अन्दाज हुन पनि गएको लास्टै आउँछ नि यहाँ। वाचितम्म वाचितम्म, त्यो वाचितम्म भने के हो त्यो थाहा छैन।
त्यो भाइरल गीत हो जे भए पनि।
अझ नाचिदिएको अरे के कुसुम र तपाईँ नाचेको हो भने होइन वाचितम्ममा।
होइन के उसलाई नाच्न आउँछ अरे, अनि त्यसपछि मलाई नि आउँछ भनेर।
अनि गीत पनि होइन, एङजुमले गीत पनि गाउँदो रहेछ वाचितम्म वाचितम्म कुनै के के त्यो के त्यो अर्कै अर्कै शब्दहरू भनेर सबै त्यो भन्दो रहेछ कि त्यो
अँ होइन, याङजुमलाई के, अँ याङजुमलाई आउँछ अरे अनि नाच्ने अरे, अनि लु मलाई नि आउँछ भनेर देखाइदियो कला।
कला प्रस्तुत गरिहाल्नु भयो।
अनि यसो बच्चाहरूको अगाडि स्मार्ट भइदिउँ न भनेर।
कसरी नाच्नुभयो? यहाँ म ठाउँमा भएको भए नाचेर देखाउँथेँ कसरी भनेर, कसरी नाच्नु भएको
ऊ त्यहाँ एउटा ढम्बलेवाला काफल छ के, तर मेरो हातमा एउटा मोबाइल छ। हाम्रो एक्टिभिटी धेरै दिन भएको थियो भिडियोमा नआएको, अनि यसो
नाच आज। ए नि थुप्रो दिनपछि भिडियोमा आउँदाखेरि कस्तो फिल हुँदैछ तपाईँलाई?
एकदम हिरोइनवाला भाइ भएर
अहिले राम्रो स्पेस।
यहाँ हेर्नु यस्तो तरिकाले
त्यो त मकै खाएको जस्तो भयो नि,
कसरी बसिरहेको छु, मेरो पोजिसन हेर्नु न यहाँ।
सिधै ठाडै रुखलाई अँगालो मारेको कति भाग्यमानी रुख होला यार।
अनि यो रुखलाई त
यसको भाग्य त हो र त, रहेछ यसको भाग्य।
यसको भाग्य दह्रो रहेछ गाइस गरेर क्या अझ यस्तो गर्ने रे क्या अझ।
रसिली हँसिली गुराँस नानी। तर यो भिडियोमा त कस्तो सानो र उयो देखिन्छ कि, तर कस्तो रसिलो, कस्तो मजाको, कस्तो ठुल्ठुलो छ कि काफल चाहिँ खासमा चाहिँ।
वा
गाउँमा बस्नुको मजा यही हो साथीहरू।
यो चाहिँ हाम्रो प्लास्टिकमा हाल्नुपर्छ,
यो चाहिँ हाल्नु पर्छ। यहाँ कसरी अड्याउने?
पालोलाई लगाइदिनुपर्छ।
हामी चाहिँ हो रुखमा। अब त यो रुखको भिडियोले नै संसार छाइसक्यो होला। ए यति टिपिसकेका छौँ।
मेरो खोटिरहेछ
अनि त्यसपछि यहाँ एकदमै सुरिलो गीत गाउँदै हुनुहुन्छ, टिप्दै काफल टिप्दै।
नदी खानु
कति मजा आएको छ। ए ओहो यो छेकिन पो रहेछ।
मेरो खोटी
कति मजा आएको छ, कति मजा आएको छ। म शब्दमा बयान गर्न सक्दिनँ साथीहरू, कति मजा आएको छ भनेर।
पारी जमुना पारी जमुना जमुनाको
मजा थाप्नको लागि अनि हाम्रो एकछिन प्लास्टिकमा पस्यो ल।
है मैले देखाएको
त्यो यस्तो रसिलो छ यहाँको काफल, फेरि यति रसिलो छ, यति ठुल्ठुलो छ, क्यामेरामा बयान गरेर सकिँदैन।
बयान गरेर
क्यामेरामा त्यस्तो ठुलो देखेको छैन होला, तर एकदमै ठुल्ठुलो।
अझै पाक्न बाँकी छ कि यहाँ।
ठुलो भनेर यस्तो गर्नु अरे कि पाक्ने बाँकी छ, यो सबै पाकेको भएदेखि जिन्दगीमा किन ठुलो छैन?
ठुलो होइन के? ठुलो छैन के?
कस्तो कस्तो
ठुलो छैन, ठुलो छ।
ठुलो छैन, ठुलो छ। आज मेरो आवाज यति साह्रो ठुलो आएको छ, यति साह्रो ठुलो आएको छ। आज तपाईँहरूले भोल्युम बढाउनु पर्दैन, माइकमा बोले जस्तै आएको होला आज, होइन?
मेरो झन् माइकमा बोले जस्तै आयो।
सधैँ म यति मसिनो स्वरले बोल्थेँ, एक्लै हुँदा त के चिच्याउनु र पागल स्या गर्दै। अब आज चाहिँ चिच्याउनुको लागि साथी छ नि त, साथीको आडमा चिच्याएको छु, मजाले नै चिच्याएको छु।
आज असली रूप आयो।
एक दुईवटा चाहिँ खाँदै गरौँ है। ओइ ओइ नहलाउनु न यार, नहलाउनु न।
माया ओ माया म गर्छु तिमीलाई नै, यो गीत गाए मैले तिम्रो लागि नै।
मैले त्यस्तोमा चाहिँ होइन ल, त्यस्तो चाहिँ होइन होला क्या भाका चाहिँ।
खोइ जे भए पनि मैले गाइदिइसकेँ।
कति मजा आएको। हिजो मैले टिकटकमा स्किन केयरको भिडियो हालेको थिएँ, दुईवटा हालेको छु। सबैभन्दा बेस्ट स्किन केयर भनेको यस्तै हो, यस्तै यो पनि हो एउटा स्किन केयर प्रडक्ट। यस्तै खानुपर्छ। अनि बिहान पनि हामीले
जुन चाहिँ म जस्तै गरिबले युज गर्नु सक्छ।
खाएको, ढिँडो खाएको है, त्यसको पनि भिडियो बनाउन भनेको त बिर्सेछु कि। सबैभन्दा मेन स्किन केयर चाहिँ त्यो हो कि। त्यसपछि अरू अनि बल्ल अनि दल्ने कुराहरू, पोत्ने कुराहरू आयो। पहिला चाहिँ हँसुर्ने कुराहरू आयो, त्यसपछि मात्रै पोत्ने कुराहरूमा ध्यान दिने, पहिला चाहिँ खाने कुराहरूमा ध्यान दिने। I love you,
I love you.
thank you, I'm sorry ल, मेरो बोयफ्रेन्ड छ भन्नु पनि मिलेको छैन हो। मेरो बोयफ्रेन्ड त
किनकि यो काफल
कोसँग मस्किँदै होला है त्यतिखेर मक्ख परेर, किनभने मेरो बोयफ्रेन्डलाई अझसम्म म भेटेकै छैन। कसलाई चाहिँ बेबी
भनेर मस्त मस्किरह होला,
गर्दै मसक्क मस्केर फकाउँदै होला मुर्दारले।
तर त्यसलाई के थाहा म यता छु भनेर त्यहाँ।
तर के थाहा त्यसलाई म यता यहाँ रुखमा चढेर काफल खाँदैछु भनेर के थाहा। भेट्नु ओर्नु छैन, भेट्न आउनु छैन, मेसेज गर्नु छैन, फ्रेन्ड रिक्वेस्ट पठाउनु छैन, चिन्नु ओर्नु छैन, युट्युबमा भिडियो हेर्नु छैन, अनि अरू केटीसँग मस्किँदै बस्छ। पख त्यो मुर्दारलाई पख, मसँग भेटोस् मात्रै।
कहाँ जाने हौ अब? मागी खानु पर्ने कर्म मेरो खोटी रहेछ।
न न न आफूलाई गीत एउटै आयो त मरिजान्छु।
शेर्पा गीत भन्नु नि, म गाइदिन्छु।
ल कुन गीत गाउनु त एउटा?
शेर्पा गीत क्या?
कुन छ शेर्पा गीत चाहिँ?
आजकलको केटीको बुढो बुढो बोयफ्रेन्ड, आजकलको केटीको बुढो बुढो बोयफ्रेन्ड होइ कानुची।
आजकलको केटीको बुढो बुढो बोयफ्रेन्ड ची,
ए आजकलको केटाको बुढो बुढी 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 गर्लफ्रेन्ड, आजकलको केटाको बुढी बुढी होइ कानुचा।
आजकलको केटीको बुढो बुढो गर्लफ्रेन्ड भए कान्छी
राम्रीमा केटीलाई हेर्दैन देशो देशो देशको कान्छा देशो कान्छाको गालामा चोक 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 होइन, चोक चोक हो क्या?
हुँदैन। देशो देशको कान्छी देशो कान्छाको गालामा चोक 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 के हो चोक चोक भने चाहिँ?
अँ चुप्पा गरेको।
चुप्पा चाहिँ चोक चोक गर्दो
अँ
लास्ट यार, लास्टै
साँच्चै हो के?
चोक चोक हो भनेपछि ल चोक चोक जे भने त चुप्पा चाहिँ गरेको हो, तर चोक चोक भन्छ कि चुप चुप भन्छ कि के भन्छ हो त्यो चाहिँ हामीलाई थाहा छैन।
अँ हाम्रो भाषामा हो क्या त्यो चाहिँ।
अनि कसरी शेर्पा गीत कसरी तामाङ भाषामा आयो त?
अनि त्यो तामाङ र शेर्पाको गीत हो नि त।
हो देशको कान्छी देश।
अनि कुन आउँछ मलाई?
बल्ल पो शेर्पाको हुलुले भन्ने आउँछ होला, मलाई त त्यति मात्रै आउँछ त्यो फेरि।
त्यो चाहिँ आउँछ मलाई,
ल गाउनु त
तर त्यो आयामा त्यो नगाउने के ला, त्यो नगाउने के अर्कै।
छिटो गाउनु, छिटो गाउनु छिटो। अनि ल काभ्रेली सम्धि,
काभ्रेल सम्झेको के छ?
काभ्रेली सम्धि के छ खबर भन्नु एउटा,
ए काभ्रेल सम्धि के छ खबर, के छ खबर, ठिक छ नि।
के छ खबर काभ्रेली सम्धि गर्दै ठ्वाइँ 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 चाकु चल्दैन अझै होइन त। काभ्रेली सम्धिहरूले नै मार्केट खाएको थियो यार एकचोटि है। काभ्रेली सम्धिहरू, काभ्रेको सम्धिहरू फेरि सबै तामाङ होइन त। टाइट प्यान्ट लाउने अनि कपाल के के र के के काट्ने अनि त्यसपछि बुट लाउने अनि
बुट होइन हौ, अर्कैवाला हुन्छ, खप्लक्क हाल्नेवाला, त्यो क्लोसेस टाइपको।
अर्को खपला काट्ने एउटा सुज लाउने, क्लोज टाइपको लाउने अनि एकपट्टि खुट्टा उचाल्ने अनि नाच्ने अनि काभ्रेली सम्धि भइहाल्यो। कति सजिलो।
Look at her. अब चाहिँ हामी रुखबाट झर्छौँ। अब चाहिँ भयो, पुग्यो। म चाहिँ झरिसकेँ होइन। त्यहाँ हेर्नु कसरी झर्दै, माथिदेखि यति साह्रो खुट्टा पट्याउनु पर्ने हुन्छ, त्यो खुट्टा पट्याइले हाम्रो के हालत हुन्छ भनेर हामी हाँस्दै थियौँ कि भर्खरै। अब बाँकी कुरा चाहिँ तपाईँहरू आफै बुझ्नु होला है।
ए, कहाँ बाँध्ने अरे, कहाँ राख्ने हो?
के चाहिँ? पोजिसन के हो? यहाँ ल्याउनु न खुट्टा, यहाँ मुनि ल्याउनु। अब के गरी आउने? ओइ, कहाँ जानुभएको त्यसरी? माया हँसाएर। के गर्नुभएको के? बिस्तारै त दुइटै खुट्टा त्यसमा टेकेर त यता आउनुपर्छ त, अनि के गर्नुभएको त्यस्तो? अब चाहिँ हामी घर जान लागेको, अनि हाम्रो चाहिँ यति भयो, यति टिपेर we are now going to the house भन्दै गफ्फे मार्दै जाने हो अब घरतिर। यो चाहिँ हाम्रो घरभन्दा धेरै टाढा पनि छैन। ए, घर उ त्यहाँ परतिर, यो पछाडिको गाउँ, अनि यो मस्तिङ, अनि यो काफल, अनि यो हामी। अब हामी यो लगेर जाने हो घर। खासमा हामी उता माथि पनि थियो एउटा रुख, त्यसमा जाउँ भनेको, तर हामी अगाइ पनि सक्यो, टिपी पनि सक्यो, यति भयो भइगयो, त्यही भएर हिँडेको अब घरतिर। हेर्दै गर्नु होला। हामी उहाँ पर टिपेर नै ल्याइसक्यो कि, तर यहाँ पनि छ कि काफलको बोट चाहिँ, तर यसमा चाहिँ एउटा पनि फलेको छैन कि, एउटै फलेको छैन। सायद यो रुख चाहिँ खस्यो होला कि है।
यत्रो ठुलो छ है बोट चाहिँ।
यत्रो ठुलो बोट छ। यो बोट चाहिँ खसिरहेछ, खसी हो कि भाले हो रहेछ कि के हो, फलै फल। अहिले चाहिँ हामी जाँदैछौँ खाजा खानको लागि देउराली डाँडामा। देउराली डाँडामा खाजा खान नगएको पनि निकै समय भएको थियो, किनभने सागादावा भएको भएर। अब ब्यान्ड भएको थियो।
ब्यान्ड भएको थियो हाम्रो। मेलमिलाप र खानेकुरा।
खानेकुरा ब्यान्ड भएको थियो। अनि आज चाहिँ यसो भेज भए पनि खाइदिउँ न त गएर भन्ने हिसाबले गएको। अब यो सागादावा सकेपछि चाहिँ हाम्रो एकदमै बुम ब्लास्टिङवाला खालके मुकबाङ भिडियोहरू आउँछ त्यतिखेर चाहिँ।
एक महिना।
अहिले चाहिँ केही खान पनि मिलेको छैन कि।
हो भने।
फेरि कति नि के के न बाह्र यस्तो जाने हौ तिमीहरूले भनेर भन्ने होला।
करेन्ट मेन उयो हो। धर्म।
यतिखेरसम्म चाहिँ करेन्ट चाउचाउ नखानु नै एकदमै ठुलो उयो हो है, प्राप्ति हो, अचिभमेन्ट नै हो हाम्रो लागि त हो भने। हामी यति साह्रो करेन्ट लभर हो, करेन्टको ब्रान्डले त हामीलाई खासमा चाहिँ उयो गर्नुपर्ने थियो के, सम्मान गिफ्ट दिनुपर्ने एक बक्सा चाउचाउ।
गिफ्ट दिनुपर्ने है।
तर अस्ति त्यो कति A4 कति ब्याच नम्बरको उयो भएछ, अखाद्य वस्तु आएको छ भनेदेखि चाहिँ अलिकति हच्केको हो, होइन भने त हामी करेन्ट लभर हो। मान्छेहरू चाहिँ अन्टी लभर हो अरे, केटाहरू चाहिँ, हामी चाहिँ करेन्ट लभर। यस्तो यस्तो जिन्दगानी दर्पण छ। अब चाहिँ हामी खाना लागेको चाउचाउ, भेज चाउचाउ। भेज चाउचाउ होइन यो?
भेज चाउचाउ रारा।
रारा, भेज चाउचाउ रारा। बियर भन्नु होला नि यो चाहिँ फेरि।
के हो यो?
गेस गर्नु। के यो साँच्चीकैमा बियर हो? एकछिन है।
Big bite.
अप्ठ्यारो पो भयो त।
यम्मी बनाएको है छोले।
त्यो। हाम्रो खानै देखाएन है।
म कसरी बसेको? कति मिठो भयो यार। है?
अँ।
कस्तो मिठो भयो मलाई।
पासाङले सेफ पढेको हो क्या? पासाङ, तिमीले 11 12मा के पढेको हो?
Hotel management.
Hotel management पढेको हो?
अन्डा आउँदा त्यो सक्ने रहेछ यार। मैले भन्दै थिएँ तपाईँलाई तिन तिनवटा गर्नु।
पुग्छ क्या, अहिले खाँदै गरेको।
म पुग्दैन।
अनि हामीलाई अर्कोले त तिनवटा तर त अलिक ठुलो हुन्छ नि है करेन्ट त।
करेन्टभन्दा यही मिठो लाग्यो आज आएर मलाई है। मिठो हुँदो रहेछ त यो पनि।
हामी बनाउनु जान्दैन।
उसले प्याज हालेर रहेछ।
कति धेरै।
चाउचाउ नखाएको त झन्, चाउचाउ नै खाएको थिएन झन्, साकाला बानी भनेर आज आएर
चाउचाउ खाँदा के हुन्छ? ए, कुखुराले पारेको है यो चाहिँ।
कुखुराले पारेको अन्डा।
अन्डा।
हो यार, अन्डा आएर शोभा बढ्यो यार चाउचाउको।
त्यही शोभा बढ्छ भनेर भनेको त तपाईँले मान्नुहुन्न नि। पानी ल्याउनु त छ।
कति मिठो भएको यार। हुन्छ। कति दिन भएको थियो, I miss you really really.
यो भन्दा नि करेन्ट।
होइन, म चाहिँ कस्तो तातो अन्डा क्या।
करेन्ट चाहिँ म अस्ति भेटेको भए त म खाइदिन्थेँ, घरमा थिएन र मात्रै भने चाहिँ म खाइ नै दिन्थेँ।
ओभर एक्टिङ भयो होला, तर it's natural. साँच्ची हो।
ओभर एक्टिङ भयो।
त साँच्ची हो कि? यो बानी चाहिँ कहिले नछाड्नु।
तर पासाङले अस्ति बनाएको करेन्ट पनि कस्तो मिठो थियो है, हामीले स्कुलमा खाएको पनि।
त्यो बेला झन् भोकले चुर भएको थियो।
त्यतिखेर म राक्षस जस्तै भएको क्या, तपाईँ आउन्जेल पनि यो कहिले कहाँबाट झिकेर खाउँ, अलिकति झिकेर खाउँ कि यताबाट प्वाल पारेर खाउँ कि, त्यस्तै भएको। अनि मैले फोन गरेर है अगाडि नै कस्तो कहाँबाट खाउँ, के गरेर खाउँ जस्तो भएको क्या। 30 मिनट टाइम जानलाई कति टाइम लाग्छ जस्तो भन्दै थियो आमामा। भोक लागेर एउटा झिकेर, एउटा मोमो झिकेर खाउँ कि जस्तो नि भएको।
त्यो बेला हामीले के गरेर भात नखाएको है?
भात त खाएको कि, तर खोइ के थियो त्यतिखेर?
त्यतिखेर बिहानै भात पकाएर खाएको।
बिहानै, के त्यतिखेर खाना खाएको थिएन। बिहानै त्यो
7 बजी खाएको।
बासी भात खाएर गएको नि, भोक लागेर पिटिक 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 भएको थियो।
धन्न खानु पायो त्यतिखेर, नत्र बिहोस।
बिहोस हुँदै थियो।
हो, साँच्ची।
म त त्यतिखेर तपाईँ क्लासबाट आउन्जेल पनि यार कस्तो पिटिक पिटिक भएको थियो हो भने कहिले खाउँ जस्तो भएको क्या। त्यति 5 मिनटमा सबै खाइदियो त्यतिखेर है।
कम्पिटिसन चाहिँ गऱ्यो भने त म फर्स्ट हुँदैछु यार खानामा।
तपाईँ खानामा जहिले अगाडि खानु।
खानामा म फर्स्ट हो नि त जतिखेर नि।
यति फास्ट खानुहुन्छ के हो? त्यस्तो फास्ट खाएको जस्तो त लाग्दैन, फेरि सक्यो सक्यो एकछिनमा।
भन्दै थिएँ नि। तपाईँलाई के को याद आयो अहिले?
खुट्टा।
तपाईँलाई अहिले भर्खरै के को याद आयो?
त्यसैको पनि याद आएन।
यो खाँदा खाँदै केहीको याद आएन?
के को नि याद आएन।
केही कुराको?
के को याद आयो? के को याद आयो तपाईँलाई?
मोमो।
ऊ त्यहाँ पासाङले मोमो बनाउँदै गरेको देखाएको थियो, तैपनि है हुँदैन भनेर यसो रोकेँ क्या, यसो यो खान थालेँ कि फेरि।
कस्तो खालको मन होला है, कठोर मन।
एकचोटि हामीले चिकन मोमो खाएको थियो त है हाम्रो घरमा क्या।
दुईजना मात्र?
होइन, दुईजना मात्र पनि, त्योभन्दा अगाडि पनि क्या। कति साह्रो मिठो भएको, कति साह्रो मिठो भएको।
यो खुट्टा त म त यस्तै हो अब।
खोइ सेकेन्ड सेकेन्डमा मासु उचाल्नुहुन्छ फेरि।
म यसरी नबसिकन खाएको पर्दैन।
मेरो चाहिँ सकिसक्यो, एकदमै मिठो भएको थियो।
मेरो चाहिँ बाँकी छ।
भएको थियो होइन, भइरहेछ।
यो भन्दै गर्दा मलाई एउटा कुरा याद आयो, त्यो कुरा यहाँ भन्नु मिल्दैन।
मलाई चाहिँ एउटा चोरेर खाउँ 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 लागिसक्यो। छ्याङ त सक्यो लिमिट मात्र भयो क्या पेटमा,
खानु अलिकति।
लिमिट अप भएन।
आज सपनामा हो कि न कहाँ हो यार, मैले यस्तो मोमो खाएको रहेछ ल।
सपना। अब यता भात खायो भने मलाई कस्तो खन्चुवा रहेछ भन्छ होला फेरि भिडियो हेर्ने मान्छेले।
सपनामै होला। कसले भन्छ, कसले भन्छ त्यस्तो? एकचोटि हामीले कति खाएको थियो थाहा छ?
र चाउचाउ
मोमो एक प्लेट, त्यसपछि थुक्पा, त्यसपछि चाउमिन, हामी राक्षस भएको थियो। त्यही भएर हो कि म 63 अबि भनेको छु त्यति पुगेको है। आम्माम कति खाएको त्यतिखेर हामीले।
अहिले नै खान्छ क्या, त्यो कुनै ठुलो कुरा होइन।
अलिकति मिठो भयो भने त हामीले त
सिद्धाउने के
चारजनालाई पुग्ने, दुईजनाले खाने। खानु अलिकति,
खानु।
खानु खानु। म धर्म गर्ने हो कि
छ्या, त्यस्तो धर्म चाहिँ म त्यस्तो धर्म गर्दैन,
गर्दिनँ, म धर्म गर्दिनँ भनेको पो त भनेको।
त्यो गरिबलाई गरिब दुखीलाई दियो भने पनि धर्म हुने होला।
तपाईँ धनी हो, रिच किड हो तपाईँ।
अनि धनी मान्छेलाई दिएर चाहिँ धर्म हुँदैन।
धनी मान्छेलाई एक पनि खानु। कुखुरा पारेको यो।
ए कुखुराले पो पारे हो,
तपाईँलाई के लाग्यो कसले पारेको?
मलाई त भाले, मलाई त मान्छेले पारेको छ।
है। हेलो।
र चाउचाउ पनि यस्तो मिठो हुँदो
हजुर।
मैले केही भनेन,
रहेछ है, मलाई थाहा थिएन।
कति हिसाब भयो?
भोक लाग्यो भएर।
सस नै हालेको छ,
स्वास्नी
सस भनेको स्वास्नी होइन,
म त स्वास्नी हालेको।
सस भनेको सस,
हजुर, थाहै छैन है मलाई त।
स्वास्नी चाहिँ कहाँबाट हाल्ने र? छ्या, कस्तो कस्तो वर्ड हो क्या।
अँ, म त गएकै आएकै छैन। म त त्यहाँनिर यो गाउँ पाहाडतिर पो छु हौ अहिले।
फाइनली मेरो सक्यो।
हस् हस्।
हेरे हेरे गर्ने के बादमा
10 मिनट
सारसुर पारेर खानु न यार, मलाई सकसक लागिसक्यो।
म खानु सक्दिनँ यार यो सबै, यो काँचो कुचुक त
खानु न, त्यस्तो पनि मिठो हुन्छ त।
बाख्रा जस्तो।
बाख्रा अरे त्यस्तो पनि मिठो लाग्छ मलाई त।
ओ फेरि भएछ त, सुरु कसरी भयो? ओ भिडियो फेरि सुरु भयो त, खै गर्नु भयो तपाईँ थिच्नु भएको?
मलाई त थाहा अँ थिचेको छैन मैले।
कसरी सुरु भयो? मलाई त पुग्यो यार।
खानु न सारसुर पारेर, म खान्छु, मलाई कस्तो मन परिरहेको।
त्यो बन्दा त खानै यार।
यस्तो बन्दा प्याजहरू चाहिँ मलाई मनपर्छ के।
खै तपाईँ त यत्रो यत्रो प्याज खानुहुन्छ हो नि, तर त्यो उयो प्याज चाहिँ मलाई पनि मनपर्छ। त्यो तपाईँकोबाट ल्याउँछ नि चाइनिज प्याज के, गरम गरम खाने चटपटीहरू म खानु चाहिँ है।
बल्ल आनन्द भयो मलाई यो देखेर सक्क।
इन्ड गरिदिए कहाँ यहीँनिर है। अब कहाँ जानु छ भने
गर्नु।
आजलाई यति नै। अब यो भिडियो चाहिँ यहीँनिर इन्ड गरेर टाकटुक पारेर हालिदिनु पर्ने हुन्छ। यति समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै Bye bye, see you in the next video.